सोनाम ल्होसार ताल्बो वर्ष नेपाल राष्ट्रको शान, हाम्रो भाषा संस्कृति हाम्रो पहिचान भन्ने मूल नाराका साथ भद्रपुरमा विविध सांस्कृतिक कार्यक्रमसहित भव्य रूपमा मनाइएको छ। नेपाल तामाङ धेदुङ भद्रपुर नगर समितिको आयोजनामा तथा श्री पद्म छोयलिङ गुम्बा, श्री टासी छोयलिङ गुम्बा र श्री दे छोयलिङ गुम्बा 1, 2 र 3 इकाइको सहआयोजनामा भद्रपुर 10 स्थित 17 बिघेमा रहेको श्री दे छोयलिङ गुम्बा प्राङ्गणमा कार्यक्रम सम्पन्न भएको हो। नेपाल तामाङ धेदुङ भद्रपुर नगर समितिका अध्यक्ष वसन्त कुमार मोक्तानको अध्यक्षता तथा भद्रपुर नगरपालिकाका मेयर गणेश पोखरेलको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको थियो। प्रमुख अतिथि पोखरेलले पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको ब्यानर वाचन गर्दै कार्यक्रमको उद्घाटन गर्नुभएको थियो।
श्री दे छोलिङ गुम्बा भद्रपुर 10 17 बिघे झापा यो कार्यक्रमको उद्घाटन भएको जानकारी गराउँछु। धन्यवाद।
उद्घाटन समारोहमा ज्येष्ठ नागरिक सम्मान गरिएको थियो भने कार्यक्रममा सहभागिता जनाउने कलाकारहरूलाई प्रमुख अतिथिले सम्मानपत्र प्रदान गरी सम्मान गर्नुभएको थियो। बिहानको सत्रमा उपस्थित श्रद्धालुहरूले गुम्बा परिसरमा पूजा अर्चना गरेका थिए। सो अवसरमा धूप, फूल र प्रसाद अर्पण गरिएको थियो। कार्यक्रममा कल्पना तामाङ, कोपिला तामाङ, शान्ति तामाङ र दिन्छेन तामाङको टोलीले संयुक्त रूपमा सार सेर्गेम प्रस्तुति दिएका थिए। त्यसैगरी स्थानीय कलाकारहरू सुहाना तामाङ, किरण तामाङ, विशाखा तामाङ, ममता तामाङ, उषा वाइबा, निमा घिसिङ, कुसुम घिसिङ, सञ्जिता गुरुङ, नेन्सी बल तामाङ, चाहा तामाङ, प्रमिला तामाङ, सरू तामाङ, सुशील मगर र सुमित तामाङ लगायतले आकर्षक नृत्य प्रस्तुत गरी दर्शकको मन जितेका थिए। कार्यक्रममा मेगासफ्ट कम्प्युटर भद्रपुरका प्रोपाइटर विकास तामाङले तामाङ समुदायका प्रशिक्षार्थीहरूलाई कम्प्युटर कोर्स तथा विदेशी भाषा प्रशिक्षणमा विशेष छुट दिने प्रतिबद्धता व्यक्त गर्नुभयो। सोही अवसरमा 2081 सालको एसईई परीक्षामा उत्कृष्ट नतिजालाई उत्तीर्ण हुने भद्रपुर 9 का सौगात पाखरिन, भद्रपुर 4 की आयुष्का स्याङ्बो, भद्रपुर 6 का शौर्य घिसिङ र भद्रपुर 2 की सिमरन डुम्जनलाई मायाको चिनो प्रदान गरिएको थियो। उनीहरूलाई आयोजकको तर्फबाट सम्मानपत्र समेत प्रदान गरिएको थियो। कार्यक्रम स्थलमा तामाङ जातिको वेशभूषा तथा दैनिक प्रयोगमा आउने सामग्रीहरूको स्टल समेत राखिएको थियो। साथै ज्येष्ठ सदस्यहरू भद्रपुर 2 का पासाङ लामा, भद्रपुर 3 का पूर्णबहादुर मोक्तान र भद्रपुर 8 का निङसाङ लमु जितुङलाई सम्मानपत्रद्वारा सम्मान गरिएको थियो। उपस्थित अतिथिहरूलाई भोजन प्रसाद वितरण गरिएको थियो। कार्यक्रममा नेपाल तामाङ धेदुङ सङ्घीय कार्य समिति तथा झापा जिल्ला इन्चार्ज देवराज ग्यावक, नेपाल तामाङ धेदुङ 1 नम्बर प्रदेश कार्य समिति मुख्य सचिव तिलक पाखरिन, नेपाल तामाङ धेदुङ जिल्ला समन्वय समिति झापाका अध्यक्ष जगतबहादुर तामाङ, आदिवासी जनजाति महासङ्घ भद्रपुरका अध्यक्ष शमशेर मोक्तान, नेपाल तामाङ धेदुङ जिल्ला कार्य समिति पूर्व अध्यक्ष काजीमान घिसिङ, टासी छोइलिङ गुम्बा पूर्व अध्यक्ष निमक गोले, विशालपुर सामुदायिक वन अध्यक्ष नकुल सिंह तामाङ, आदिवासी समाजका अध्यक्ष समन सिंह राजवंशी तथा झापा उद्योग वाणिज्य सङ्घ भद्रपुरका कार्यवाहक अध्यक्ष राजकुमार राई लगायतले शुभकामना मन्तव्य राख्नुभएको थियो। उहाँहरूले सबै जाति समुदायलाई अवसर, सहयोग र उचित परामर्श आवश्यक रहेको धारणा व्यक्त गर्नुभयो। प्रमुख अतिथि मेयर पोखरेलले नगरपालिकाको तर्फबाट समितिलाई सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
अब अहिले निर्वाचनको समय छ, मैले धेरै बोल्न मिल्दैन। नगरपालिकाले पनि सकेको साथ सहयोग तपाईँहरूलाई गर्नेछ।
त्यसैगरी भद्रपुर नगरपालिकाकै उपप्रमुख राधा कार्कीले पनि सोही अवधारणा व्यक्त गर्नुभयो। कार्यक्रमका अध्यक्ष वसन्त कुमार मोक्तानले कार्यक्रम सफल बनाउन सहयोग गर्ने सम्पूर्णप्रति धन्यवाद ज्ञापन गर्दै उपस्थित सबैप्रति हार्दिक आभार व्यक्त गर्नुभयो।
यसरी नै मलाई साथ सहयोग गरिरहनु हुने सधैँभरि हाम्रो युल्बा आपा आमा सम्पूर्णलाई म हृदयदेखि नै धेरै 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 धन्यवाद भन्न चाहन्छु।
विभिन्न व्यक्तित्वहरूको उल्लेखनीय उपस्थितिमा सम्पन्न कार्यक्रममा सामूहिक नृत्य समेत समावेश गरिएको थियो। कार्यक्रमको स्वागत कोषाध्यक्ष पार्वती लामाले गर्नुभएको थियो भने सञ्चालन सचिव तथा श्री छोयलिङ गुम्बाका अध्यक्ष राकेश लो तामाङ र पर्मिला तामाङले गर्नुभएको थियो।